बनाउँदैछौँ। वाउ, केक बनाउने।
बोलेर खानुपर्छ, हेल्दी हुन्छ।
अहिले चाहिँ म बर्गर खान्छु ल। त्यो welcome मुभीमा भएको थियो लास्ट। गर्न कहाँ आयो अरे? घाउ गरेको घरतिर आयो।
पछाडि नि।
भिडियो छैन होइन? हाई, आज ह्याप्पी न्यु इयर सबैजनालाई। हाम्रो आज 2083को फर्स्ट डे, अनि अलिकति प्रोडक्टिभ केही गरौँ भनेर हामी चापागाउँसम्म जानलाई। यहाँ अरू सबै प्लान क्यान्सल। आज हामी तिनजना सिस बसेर फन गर्ने हो।
जिन्दगीले फन फन गर्न थाहा छैन, फन गर्ने हो।
यहाँ अरू त त्यस्तो केही होइन, घरमै केही बनाएर खाऊँ भनेर चाहिँ चाहिने सामानहरू लिन जान लागेको। मैले भ्लग नबनाएको धेरै भइसक्यो।
गर्दै थियो नि त।
मेमोरीको लागि चाहिँ अलिकति सानो जस्तो केही बनाऊँ भनेर बनाउन लागेको। Enjoy the vlog. के के सामान लिन्छौँ भनेर चाहिँ म अहिले लिएर आइसकेपछि देखाउँछु है।
हामी किन्दै गर्दा पनि देखाउँदा के भयो त?
केही भन्नु छ?
छैन। Happy new year.
Wow, ल अहिले एकछिनमा भेटौँला। सामान चाहिँ सबै लिइसक्यो, मैले खिच्न बिर्सेँ ल। हामीले ल्याएको सामान चाहिँ यही हो। हामी आज बर्गर बनाउँदैछौँ, अनि त्यस पछाडि यसको Cake बनाउँदैछौँ।
Homemade cake.
वाउ, रेडी भयो। अब म यसलाई मसला हाल्छु अनि प्याटिज बनाउँछु, बर्गरको प्याटिज। अरू चाहिँ काम हुँदैछ अहिले एकछिनमा देखाउँ। प्याज एड गऱ्यौँ, अब अरू इन्ग्रिडियन्ट्स एड गर्छु। केकको लागि रेडी हुँदैछ। यो चाहिँ अहिले टिकटकमा एकदम भाइरल होइन रेसिपी, भाइरल रेसिपी हो। के भन्छ यो उसलाई?
Caramel pudding होला।
वाउ, क्यारामल पुडिङ रे है।
बाटामा बनाउनु लाग्यो है हामी चाहिँ।
क्यारामल हो है यो चाहिँ। लसुन सानो गरेर मसिनो गरेर काटेको लसुनमा एक बिर्को सोया सस, स्वादअनुसार ब्ल्याक पेपर। अबि धेरै भयो क्या हो? छैन होला, ठिकै हुन्छ त्यति। स्वादअनुसार नुन, अलिक कम भयो क्या हो। अब मिक्स गर्ने। म चाहिँ हातले मिक्स गर्दैछु, तपाईँहरूलाई अब घिन लाग्छ भने चाहिँ चम्चाले गर्दा नि हुन्छ। मिक्स गरेर देखाउँछ है त।
यहाँ चाहिँ
मिक्स गरेर भ्याएँ मैले। अब प्याटिज बनाउनुलाई चाहिँ म हात धोएर आउँछु ल। अब चाहिँ हामी प्याटिज पकाउन जाँदैछौँ। खोइ त लाइटर, ए लाइटर बाल्ने। ओ my God, ओ झन्डै। अनि त्यसपछि हामी चाहिँ बटरमा टोस्ट के अरे बटरमा गर्छौँ, अलिकति एक्स्ट्रा फ्लेभर आओस् भनेर। Amul butter, Amul butter. मैले हातमा तेल पनि लगाइसकेँ किनभने त्यो अहिले किमा समाउँदाखेरि टाँसिन्छ क्या। हामी बटर हाल्छौँ।
कति धेरै भएन?
छैन।
चे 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 चे।
यो भयो। मैले चाहिँ यता देखा, मैले चाहिँ यहाँ कति चाहिन्छ होला भनेर अड्कलेर राखेको छु।
पज गरिदिनु हुन्छ।
यसलाई चाहिँ म यस्तो गरेर, मैले यसरी घरमा चाहिँ फर्स्ट टाइम बनाउँदै हो, त्यही भएर कस्तो हुन्छ होला भनेर चाहिँ मलाई पनि थाहा छैन है। एकछिन एकछिन अलिकति पाकेपछि चाहिँ अनि म थिचिदिन्छु।
किन पहिले सुरुमा थिच्ने होइन?
भाँडा अलिकति उस भयो।
एउटा त्यहाँ पाक्दैछ अनि म अर्को पनि हाल्छु, किनभने स्पेस पुग्छ। अघि गरेको त्यो त्यहाँ हालिसकेपछि गरेको अलि अप्ठ्यारो भयो जस्तो लाग्यो, त्यही भएर म हातैले गर्छु पहिला।
सानो पार्नु हो किन ठुलो पारेको? डढ्यो होला। धुवा कस्तो आयो। उ त्यो चाहिँ
सुपर पावर है, यो पोल्दैन मलाई।
त्यो चाहिँ उल्टाइदिनु छैन, अघि धेरै ग्यास ठुलो भयो जस्तो लाग्यो।
अलिक डढे जस्तै हुनुपर्छ क्या।
अँ।
अथेन्टिक प्याटिस चाहिँ होइन है यो, हाम्रो हाम्रो तरिकाले बनायो यो। यो प्याटिस चाहिँ तातै हुँदाखेरि के अरे चिज हाल्नुपर्छ, नत्र भए चाहिँ पग्लिँदैन।
मलाई थाहा थिएन। त्यही हुँदाखेरि हालेर पगालेर निकालेर भइहाल्यो नि त्यो।
त्यस्तो गऱ्यो भने चाहिँ फेरि धेरै धेरै ठुलो तातोले चाहिँ उस हुन्छ कि। अहिले लास्टमा तताउँदा त केही फरक परेन। खासमा निकाल्ने चाहिँ वात्तै हाल्नुपर्ने थियो, पग्लेन नि। मेसी देख्यो, तर मैले चिज अहिले हालिदिइसकेँ तातै हुँदाखेरि। म अब बर्गर के अरे बन टोस्ट गर्न लगाएको यही प्यानमा।
टोस्ट भयो। यो चाहिँ किमा बनाएकै होला।
बन्स पनि भयो। अब लास्ट लास्ट एक लट हुँदैछ, अनि त्यस पछाडि असेम्बल गर्छु।
ल, यहाँ चाहिँ सस बन्दैछ।
पहिला मैले चम्चा निकालेको थिएँ। चाहिँ मेयोनिज हो। मिक्स नगर्दा नि हुन्छ, तर हामी चाहिँ मिक्स गरेर गर्छौँ। अलिक पुगेन भने थपौँ ल।
केचप।
कस्तो लिक्विड यो त।
के सेन्चुरीको होइन?
यस।
यो चाहिँ हट चिल्ली।
यो चाहिँ डल्ले खुर्सानीको तेल हो, पिरो छ क्या, अनि हामीले पिरोको लागि चाहिँ यो युज गर्दैछौँ।
तेल भनौँ। काटेर हाल्दा नि हुन्छ एक दुईवटा खुर्सानी।
अब चाहिँ हामी असेम्बल गर्छौँ। यो चाहिँ अघिको मिक्स। के भयो यो?
वाउ।
खतरा देख्छ क्या हो। गोलभेडा चाहिँ अलिक बाक्लो बाक्लो भएर चाहिँ केही हुँदैन है।
खान चाहिँ गाह्रो हुन्छ।
ठ्यान ठेड्यान ठेड्यान ठेड्यान, तिनवटा बनायौँ हामीले। अब तिनवटा बनाउनलाई यहाँ बन चाहिँ बाँकी छ, तर हामी अहिले एकछिनमा मात्रै बनाउँछौँ ल। अहिले अब
स्मेलको फाइभमा फाइभ।
प्याराडाइम टिभीको जस्तो क्या।
मैले खाएँ ल, सक्छु कि सक्दिनँ।
त्यो पनि ट्राई गर्नु।
म नै, म त गर्दिनँ। के के छ थाहा भएन मैले। मिठो मिठो।
मिर्च मिर्च अरे।
मिठो चाहिँ मिठो छ भन्नु खोज्दा गोलेर खानुपर्छ, हेल्दी हुनुपर्छ।
तिमी पनि ट्राई गर न, गर न।
त्यो प्याटी ड्राई हुन्छ, ड्राई छैन।
हो, ल म ट्राई गर्छु ल। कत्रो ठुलो छ, कसरी खाने होला?
खतरा।
मलाई कस्तो मिठो लाग्यो।
मिठो छ। पसलहरूतिर खाए जस्तो छ क्या।
हो? अलिकति ठुलो चाहिँ भयो तर होइन, दामी। अब त मलाई कसले सक्ने, म घरमै बनाएर खान्छु।
भयो।
यस्तो मिठो भएको छ, तर केक चाहिँ के भयो? केक चाहिँ सेटै भएको छैन कि। अब त्यो हामी के गर्छौँ थाहा छैन। अहिले चाहिँ म बर्गर खान्छु ल। हालत चाहिँ यस्तो छ। अब त्यो के हो के हो, छ्या राखेर गर, अलि तल गर्न।
गरौँ। 1, 2, 3।
ऊ। छ्या।
चिनी नै नि त्यो राखेर त
भएन। केक त के भयो के भयो, अब ब्ल्यात घोप्टाउ त त्यस्तो, घोप्टाउ त त्यस्तै भयो, साउन्ड आएको थियो त। अनि अलिकति मात्रै दिएँ मलाई त।
चिनी अलिक बढी भयो जस्तो छ। अलि होइन, अलिक धेरै नै, किन भन्दा यो चिनी त्यत्रै बढी भयो नि। गुलियो।
धेरै खान सक्दैन, कस्तो न्याक्क हुने खालको गुलियो भएछ। केकले त छेर्यो। आइया।
मन परेन, थाहा भयो मैले।
कस्तो छ्या छेरेको जस्तो छ त यी।
तर त्यो नहेर्न, यो मात्र धेरै गुलियो भयो क्या।
गुलियो मात्रै बढी भयो।
मैले तँलाई भनेको थिएँ नि नहाल भनेर गुलियो।
मिक्सरमा स्वाइँ स्वाइँ पार्नु। मिठो छ, मैले बनाएको। धेरै नै मिठो भयो।
हामीले चाहिँ खाजा पनि खाएर भ्यायौँ, थपी थपी खाएर भ्यायौँ। केक चाहिँ अब त्यस्तै भइहाल्यो। अब अहिले अब हामी एकछिन घुम्न निस्किन्छौँ होला। त्यति निस्क्यो भने चाहिँ क्लिप यसैमा एड गर्छु, नत्र भने चाहिँ यही नै एन्ड हुन्छ होला सायद। हेरौँ के हुन्छ।
तिनको हो, तिनको माथिको टुक्का हो। हामी यता कहिले जग्गा किन्ने होला है, हामी यता नकिने, तर यसो कहिले किन्ने होला है?
आउने बेलामा त, पहिला आउने बेला होइन, योभन्दा अगाडि त म त त्यही क्याम्पको बेला मात्रै आएको होला। क्याम्पको बेला आउने बेला चाहिँ बाटो कस्तो थियो।
म चाहिँ क्याम्प पछि त्यही बच्चाहरूको उयो थियो नि।
अस्ति नै हामी त्यो क्यारल गएर फर्किँदाखेरिको पुल उ त्यो होइन, उ त्यो है। कति टाढा जस्तो लागेको थियो, तर त्यहीँ यहाँबाट हेर्दा त त्यहीँ जस्तो देख्दो रहेछ क्या।
त्यहाँ पनि पुल रहेछ त।
आजको सनसेटै बादलले पुरै छेक्यो क्या। अब हिजो कस्तो दामी थियो क्या, हिजो एकदम राम्रो थियो।
राम्रो देखाएको थियो।
आज त छन त छ, तर कस्तो छ हेरौँ है। देखिएन नि त यसरी, मलाई खिच्नै नआएको कि। ए तेरिका, कपाल लामो भयो भने यस्तै टेन्सन क्या, काट्न माया लाग्छ नि त, के गर्नु बहिनी। हावा चाहिँ खतरा।
Welcome welcome के भन्ने घर छ नि, त्यस्तो जस्तो हल्लिन्छ नि।
अर्को म देखाउँछु एकछिन। त्यो welcome मुभीमा भएको त्यो लास्ट सिनको घर क्या जस्तै देखिरहेको छ हेर्नु। कसैलाई पनि मान्छेको घरलाई देखेर त्यस्तो भन्नु त हुँदैन, तर जस्ट के भन्छ मिम मोमेन्ट जस्तै त हो नि मोमेन्ट।
लिटरल गाउँघरको घर कुन
ठ्याक्कै
दाउराको चाङ
उता के अँ के
गाउँमा पनि त्यो अझ गाउँमा पनि अझ धनी खालको मान्छे हुन्छ, नभए त
यहाँको भने यिनीहरूले यहाँको कुरा गरे। यहाँदेखि चाहिँ अब अफरोड।
आधी आधी मात्र।
अब अफरोड सुरु भयो हजुर। ढलान बाटो यहीँसम्म थियो।
अब हाम्रो यात्रा अफ रोड। घरमा आइपुग्यौँ हामी, जहाँ चाहिँ तालचा लागेको छ एकादेशमा। त्यो घरमा कतिवटा, तिन छवटा, ए पाँचवटा झ्याल, एउटा झोका थियो। एउटा झ्याल त्यो खुल्लै थियो।
सब चेन्ज भइसक्यो।
त्यो झ्यालबाट
कस्तो अर्कै कहाँ कहाँ जस्तो लाग्दो रहेछ। यतातिर त सबै फार्मै फार्म, मतलब त्यो तरकारी खेती जस्तो भएछ है ठाउँहरू त सबै।
आलु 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 रहेछ, आलु बकुला साग,
यता सबै आलु छ, यतातिर साग छ पुरै।
उयो छ साग। फार्मै फार्म।
शान्त।
टडेलालाई टडेला,
फेरि भन्दा टडेला।
टनेल टनेल,
शान्त आनन्द चाहिँ छ तर
टडेलो।
गर्न कहाँ आयो अरे?
घाउ घरको घारतिर आयो।
रहेछ कायम कायम भन्दा भन्दै आउनु त आयौँ हामी। त्यति बेलामा त यहाँको स्पेस चाहिँ ठुलो थियो क्या जस्तो लाग्यो है, यो अलिकति सानो भयो जस्तो लाग्यो।
सबजना यहाँ बसेर फोटो खिचाएको नि।
अँ मान्छे त टन्नै रहेछ, फोटो खिच्नै आयो क्या।
कस्तो हल्लिन्छ है, बाइकहरू नि आउँछ, डर लाग्ने क्या।
मलाई पनि कस्तो डर लाग्छ यहाँको त, त्यो कस्तो मसिनो छ।
बाइक आउँदा चाहिँ डर लाग्ने क्या। बरु त्यो हामी अस्ति नखाने त्यहाँको चाहिँ त्यस्तो साह्रो हल्लिँदैन थियो क्या।
कुस्मा कुस्मा कुस्मा
कुस्माको चाहिँ त्यस्तो सबैतिर तारले बनाएको थियो त के।
बाटो बन्द छ, निर्माण कार्य हुँदैछ अरे है माथिको बाटो।
बिस्तारै बिस्तारै न सारी।
म बिस्तारै नै हिँडिरहेको छु, त्यही गिची गिची गर्छ।
अहिले बाइक आयो भने त चिचिर हुन्छ।
आइसक्यो भन्न त भर्खर गएको गिचिङ गिचिङ।
नगर्नु साइकल, त्यस्तो नगर्नु, मान्छे कराउँछ। अस्ति नझर्दैन, कति धेरै जाएको थियो नि त, अस्ति कति धेरै जान्थ्यो नि त।
तिमीहरूलाई पो गरेँ त मैले। म त सक्दिनँ, मैले बन्द गरेँ ल, म सक्दिनँ।
अनि त्यसपछि जान सकिनँ।
त्यो त कहाँ पुगेको क्या, फर्केर आउँदैछ बाइकहरू, बाइक स्कुटर आएको आइ गरेर झन् हामी दुईजना त यतिभन्दा अगाडि जानै सकेनौँ। कस्तो हल्लिन्छ अनि आउँदैछ त्यो।
पछाडि
भिडियो खिचिरहेको थिएँ म। पुग्यो पुल हिँड्नलाई पुग्यो, हामी फर्किन लाग्यो अब। त्यही हो, अब फर्किन्छौँ। म फर्केको चाहिँ भिडियो बनाउँदिनँ ल, त्यही बाटो त हो होइन। रातै पऱ्यो नि कस्तो। यहाँ मैले ब्राइटनेस अलि बढाएको भएर चाहिँ कस्तो उज्यालो जस्तो देखिरहेको छ, तर रात परिसक्यो, 6:30, 35, 36 भइसक्यो। अब आजको भ्लगलाई यतै एन्ड गर्न चाहेँ। हाम्रो आजको लास्ट ट्रिट चाहिँ आइसक्रिम।
पर्सि पर्सि चाहिँ पर्सि खाने हो।
फर्सी चाहिँ पर्सि। Okay, bye, thank you for watching.